2082 साल जेठको 24 गते कर्णाली प्रदेश चौथो तहलाई सोधेको प्रथम पत्र प्राप्त भएको छ र यस भिडियोमा चाहिँ म आज हजुरहरूलाई कर्णाली प्रदेश चौथो तहमा सोधेको जीके प्रश्नहरूको एन्सर लिएर आएको छु। कसको कति मिल्यो कमेन्ट गर्नुहोला र एन्सर ध्यान दिएर सुन्नुहोला है त। आफूले चेक गर्नुहोस् आफ्नो के गर्नुभएको छ र एन्सर के छ चेक गर्नुहोला है त। ल म ढिला नगरी प्रश्नतर्फ गएँ। यहाँ अप्सन भन्दैन, म राइट एन्सर चाहिँ के के हो त्यो ठ्याकठ्याक भन्न चाहन्छु, ध्यान दिएर सुन्नुहोला। यो मलाई प्राप्त भएको सेट चाहिँ यहाँ कि ए रहेछ, त्यसैले गर्दाखेरि जीके अगाडि छ, सुन्नु है ध्यान दिएर। प्रश्न नम्बर 1 मा भनेको छ पृथ्वी आफ्नो अक्षमा कसरी घुम्छ भनेको छ। यो चाहिँ पृथ्वी आफ्नो अक्षमा घुम्ने भनेको पश्चिमबाट पूर्वतर्फ हो। त्यसै गरी दोस्रो नम्बर क्वेसनमा न्यानो समशीतोष्ण हावापानी समुद्री सतहदेखि कति मिटरसम्मको उचाइमा पाइन्छ भनेको छ। यसको राइट एन्सर रहेको छ सीमा 1200 देखि 2100 मिटरसम्म। त्यसै गरी 3 नम्बरमा रहेको छ कर्णाली प्रदेशको सबैभन्दा उच्च भूभाग चुरेन हिमालको उचाइ कति मिटर रहेको छ भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए 7348 मिटर। त्यसै गरी 4 नम्बरमा रहेको छ पाँचाल झरना कुन जिल्लामा पर्छ भनेको छ। यो चाहिँ कालीकोटमा हो। अनि 5 नम्बरमा चाहिँ लिच्छवी कालमा कसलाई महासर्वदण्डनायक भनिन्थ्यो भनेको छ। यो चाहिँ अप्सन नम्बर डी प्रधान न्यायाधीश रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ लिच्छवी कालमा कृषि उत्पादनमा लगाइने करलाई के भनिन्थ्यो भनेको छ। यसको चाहिँ राइट एन्सर बी रहेको छ भागकर भन्ने। 7 नम्बरमा काँक्रे विहार कसले निर्माण गरेका थिए भनेको छ। यसको एन्सर हो अशोक चल्लले। 8 नम्बरमा नेपालको नयाँ नक्सा कहिले जारी भएको थियो भनेको छ। यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 2077 साल जेठको 5 गते। त्यसै गरी 9 नम्बरमा रहेको छ कर्णाली राजमार्गको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ। यो चाहिँ 232 किलोमिटर हो। त्यसै गरी नेक्स्ट क्वेसनमा कर्णाली करिडोरले नछुने जिल्ला कुन हो भनेको छ। यसको राइट एन्सर रहेको छ बाँके रहेको छ। त्यसै गरी नेक्स्ट क्वेसन 11 नम्बरमा नेपालमा निजी क्षेत्रको लगानीमा निर्माण भएको पहिलो जलविद्युत आयोजना कुन हो भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी खिम्ती। त्यसै गरी 12मा सिद्धबाबा सुरुङ मार्गको लम्बाइ कति किलोमिटर रहेको छ भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए 1.126 किलोमिटर। त्यसै गरी 13 नम्बरमा रहेको छ कृषि गणना 2078 अनुसार नेपालमा कति प्रतिशत कृषक परिवार रहेको पाएको छ भनेको छ। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी 62%। 14मा सौर योजनाले विक्रम सम्वत 2100सम्म विद्युत उत्पादन कति मेगावाट पुर्याउने लक्ष्य लिएको छ भनेको छ। यसको एन्सर रहेको छ बी 40,000 मेगावाट। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ कर्णाली प्रदेशको कुल खेतीयोग्य जमिनको कति प्रतिशत जमिन बाँझो रहेको अनुमान छ भनेको छ। यसको चाहिँ विभिन्न स्रोत अनुसार चाहिँ 24% अराउन्ड भनेको छ। यो चाहिँ अलिकति यकिन भएन साथीहरू, यकिन नभएको खण्डमा यत्तिकै भन्नु त भएन। यसको चाहिँ रिसर्च गरेर म कमेन्टमा छोडिदिनेछु। नेक्स्ट क्वेसन हेरौँ। कर्णाली प्रदेशमा एकीकृत कृषि प्रयोगशालाको स्थापना कहिले भएको हो भनेको छ। यसको राइट एन्सर रहेको छ साथीहरू अप्सन नम्बर ए हो साथीहरू। यो बी लाएर चाहिँ मिस्टेक छ। यो चाहिँ अप्सन नम्बर ए हुन्छ 2076 साल असोज महिनामा। 17मा नेपालको संविधान अनुसार अवशिष्ट अधिकार कुन तहको रहेको छ भनेको छ। यो चाहिँ सङ्घको हो। प्रदेशसभाको सदस्य हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्छ भनेको छ। यो 25 वर्ष उमेर पुरा हुनुपर्ने हुन्छ। नेपाललाई कहिले औपचारिक रूपमा गणतन्त्रात्मक मुलुक घोषणा गरियो भनेको छ। यो इजी क्वेसन रहेको छ। यो मैले चाहिँ अगाडिको कर्णाली प्रदेश सेट 1मा सरी मैले चाहिँ यो 1.6 सिलेबसको एउटा भिडियो बनाएको थिएँ, त्यसमा राखिदिएको थिएँ। इजी क्वेसन हो, यदि हेरेर जानुभएको थियो भने त्यो चाहिँ सजिलो भयो होला। यसको एन्सर रहेको छ विक्रम सम्वत 2065 साल जेठको 15 गते। 20मा चाहिँ राष्ट्रिय जनगणना 2078 अनुसार सहरी जनसङ्ख्या कति प्रतिशत रहेको छ भनेको छ। यस चाहिँ 66.17% रहेको छ। सगरमाथा संवाद केसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ जलवायु परिवर्तनसँग सम्बन्धित। 22मा अन्तर्राष्ट्रिय जैविक विविधता दिवस कहिले मनाइन्छ भनेको छ। यो चाहिँ मे 22मा। पहिलोपटक ग्रिन हाउस इफेक्टको अवधारणा पत्ता लगाउने वैज्ञानिक को हुन् भनेको छ। अवधारणा पत्ता लगाउने वैज्ञानिक चाहिँ बेरिन्जिन फेरियर भन्ने हुन् साथीहरू। बेरिजिन फेरियर भएर छ। 23को ए भयो। 24मा चाहिँ सार्कको बडापत्रमा कतिवटा धारा रहेको छ भनेको छ। यसको चाहिँ एन्सर 10 हो, 10वटा धारा छन्। 25मा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा जम्मा कति राष्ट्र सदस्य हुने व्यवस्था छ भनेको छ। यसको अप्सन चाहिँ अप्सन नम्बर सी 15वटा साथीहरू। नेक्स्ट क्वेसन रहेको छ आर्टिफिसियल इन्टेलिजेन्स एआईका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। यसको एन्सर चाहिँ अप्सन नम्बर सी जन म्याकार्थी भन्ने हुन्। 27मा शक्तिलाई कुन एकाइमा नापिन्छ भनेको छ। शक्तिलाई नाप्ने भनेको एनर्जीको भनेको जुल हो साथीहरू, 27को ए।
नेपाल सरकारले नागरिक एपको शुभारम्भ कहिले गरेको थियो भनेको छ नेक्स्ट क्वेसनमा। यसको राइट एन्सर रहेको छ 2077 साल माघको 2 गते। त्यसै गरी नेक्स्ट क्वेसन रहेको छ, नेपालमा एटिएम कार्ड प्रयोगमा ल्याउने पहिलो बैङ्क कुन हो भनेको छ। यसको चाहिँ हिमालयन बैङ्क हो। 30मा नेपाल सरकारले स्मार्ट सवारी चालक अनुमति पत्रलाई स्मार्ट लाइसेन्सको व्यवस्था कहिलेबाट सुरु गरेको हो भनेको छ। राइट एन्सर रहेको छ अप्सन नम्बर सी, विक्रम सम्वत 2072 साल मङ्सिर 14 गते। साथीहरू, हजुरलाई आइक्यूको क्वेसनको समाधान चाहिन्छ भने प्लिज कमेन्ट गर्नुहोला, त्यसको म भिडियो बनाउनेछु। यतिन्जेलसम्म साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिवटा मिल्यो यसो कमेन्ट गर्नुहोला। हस्, धन्यवाद, thank you.